सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सधैँझैँ आज पनि नेपाल प्रहरी जवान लिखित परीक्षा तयारी कक्ष अन्तर्गतको भिडियो लिएर तपाईहरू समक्ष म उपस्थित भइसकेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिन अनुरोध गर्दछु र गाउँ शिक्षा युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिन अनुरोध गर्दछु। नेपाल प्रहरी जवान लिखित परीक्षा लोक सेवा आयोगले आफ्नो पाठ्यक्रम अनुसार नेपाली विषय, अङ्ग्रेजी विषय, गणित विषय र वस्तुगत बहुउत्तर प्रश्न, प्रहरी सेवा, सामान्य ज्ञान र बौद्धिक ज्ञान विषय गरी जम्मा चारवटा विषयहरू समावेश गरेर 100 पूर्णाङ्कको लिखित परीक्षा लिने गर्दछ। यसमध्ये आज हामी वस्तुगत बहुउत्तर प्रश्न विषयको लागि नेपाल प्रहरी जवान लिखित परीक्षाको तयारी गर्नेछौँ। यस अन्तर्गत हामी सिक्ने र सिकाउने प्रक्रियामा सहभागी हुनेछौँ। भाइ बहिनीहरूसँग आज भने भाइ बहिनीहरूकै नेपाल प्रहरी जवान लिखित परीक्षामा आउने वस्तुगत बहुउत्तर प्रश्न खण्डको वस्तुगत नमुना प्रश्नबाट आजको प्रस्तुति म सुरु गर्नेछु। भाइ बहिनीहरूको लागि नमुना प्रश्न: नेपाल प्रहरी महानिरीक्षक आइजिपीले बढीमा कति वर्ष नेपाल प्रहरीलाई कमान्ड कन्ट्रोल गर्न पाउने कानुनी व्यवस्था रहेको छ? अप्सन क 6 वर्ष, अप्सन ख 5 वर्ष, अप्सन ग 4 वर्ष, अप्सन घ 10 वर्ष। भाइ बहिनीहरू, यो प्रश्नको उत्तर जान्नुभयो भने अवश्य तपाईसँग राम्रो प्रहरी सेवा सम्बन्धीको ज्ञान छ भन्ने जानकारी हुन्छ। अब यस्तै यस्तै प्रश्नको उत्तर जान्नका लागि आज भाइ बहिनीहरूले नजानी नहुने नेपाल प्रहरी जवान लिखित परीक्षाको लागि एकदमै महत्त्वपूर्ण टपिक्सतर्फ अब भने तपाईहरूलाई मैले लान चाहन्छु। अब भाइ बहिनीहरूलाई थोरै जानकारी दिन चाहन्छु। जसरी तपाईँ अहिले नेपाल प्रहरी जवान लिखित परीक्षाको प्रतीक्षामा रहनुहुन्छ अथवा तयारीमा रहनुहुन्छ, नेपाल प्रहरी परिचारक, प्रहरी जवान, प्रहरी सहायक निरीक्षक असै, प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना भएर नेपाल प्रहरीको करिब पनि 50,000 जनसङ्ख्या भएको सङ्गठन अथवा प्रहरी सङ्गठनमा आबद्ध हुनका लागि विभिन्न कानुनको अधीनमा रहेर मापदण्ड पुरा गरेर हामी जागिरे हुने गर्दछौँ। त्यस्तै गरी जागिरमा भर्ना भइसकेपछि, नेपाल प्रहरीमा भर्ना भइसकेपछि, नेपाल प्रहरीको वर्दी र विभिन्न पद धारणा गरिसकेपछि कानुनको अधीनमा रहेर नै हामी साधारण जीवन, साधारण जनतामा रिटायर हुनुपर्छ अथवा नेपाल प्रहरीबाट अवकाश लिनुपर्दछ। कानुन अनुसार नेपाल प्रहरीबाट हामी फेरि जनता बन्नेछौँ। जसमध्येको आज हामी नेपाल प्रहरी अथवा प्रहरी नियमावली 2071 बमोजिम परिच्छेद 11 बमोजिम प्रहरी नियमावली 2071 को परिच्छेद 11 बमोजिम नेपाल प्रहरी कर्मचारीको पद अवधिको हदले अनिवार्य अवकाश वा निवृत्तिभरण वा पेन्सन लिनुपर्दछ। पद अवधि भनेको कुनै पनि दर्जामा नियुक्ति भइसकेपछि, कुनै पनि दर्जामा बढुवा भइसकेपछि त्यहाँ समय तोकेको हुन्छ। उक्त समयभित्र माथिल्लो पदमा बढुवा भएन भने हामी त्यही पदबाट अथवा कुनै पनि प्रहरी त्यही पदबाट अनिवार्य अवकाश लिनुपर्ने कानुनी प्रावधान छ। त्यसै अन्तर्गत रहेर मैले तपाईहरूको लिखित परीक्षालाई पूर्ण रूपमा सहयोग पुर्याओस् भन्नेको हेतुले मैले तपाईहरूलाई सिकाउन सजिलो गर्नका लागि र तपाईहरूले सजिलो तरिकाले बुझ्नका लागि मैले यहाँ एउटा तालिका लिएर आएको छु, जसमा सिनौ, अर्कोमा दर्जा, अर्कोमा पद अवधि, अर्कोमा कैफियत लिएर सिनम 1मा प्रहरी महानिरीक्षक आइजिपी पद अवधि 4 वर्ष भनेको यदि कुनै पनि प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा भयो भने उक्त व्यक्तिले, उक्त प्रहरीले 4 वर्ष मात्र आइजिपीको पदमा रहेर नेपाल प्रहरीमा सेवा गर्न पाउँदछ। यदि आइजिपीमा बढुवा भएको मितिले 4 वर्ष नागिसकेपछि एक दिन पनि जागिर गर्न पाउँदैन। त्यसकारण प्रहरी महानिरीक्षक आइजिपीको पद अवधि 4 वर्ष रहने कानुनी व्यवस्था रहेको छ। त्यस्तै गरी प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी र प्रहरी नायब महानिरीक्षक डिआइजी 5 वर्ष सेवा अवधि रहेको छ। 5 वर्षमा प्रहरी अतिरिक्त महानिरीक्षक आइजिपी भएन भने, प्रहरी नायब महानिरीक्षक डिआइजी एआइजीमा बढुवा भएन भने 5 वर्ष पुरा पुगेपछि स्वतः अनिवार्य अवकाश पाउने कानुनी व्यवस्था रहेको छ। त्यस्तै गरेर नम्बर 3 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी 6 वर्ष। प्रहरी वरिष्ठ उपरीक्षक बढुवा भएको मितिले 6 वर्षभित्र डिआइजी पदमा बढुवा भएन भने सोही प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी पदबाट नै अवकाश लिने कानुनले व्यवस्था गरेको छ। त्यस्तै गरी नम्बर 4 प्रहरी उपरीक्षक एसपी 10 वर्ष। 10 वर्षभित्र डिएसपीबाट एसपी भएको 10 वर्षभित्र बढुवा एसएसपीमा भएन भने एसपी पदबाट नै अनिवार्य रूपमा अवकाश लिएर घर जानुपर्ने कानुनले व्याख्या गरेको हुन्छ। त्यस्तै गरी नम्बर 5मा प्रहरी नायब उपरीक्षक डिवाइएसपी डिएसपी भन्दा तलको दर्जामा यो नियम लागू हुने छैन भनेको पदको कारणले, पदावधिको कारणले, बढुवा भएको मितिको कारणले कुनै पनि प्रहरी डिएसपी भन्दा तल्लोको दर्जा घर जानुपर्ने छैन, अवकाश लिनुपर्ने प्रावधान रहेको छैन। तपाईहरूको परीक्षाको लागि यही टेबलभित्र लेखिएको यति कुराले तपाईहरूको परीक्षामा कम्तीमा पनि 2 नम्बर प्राप्त गर्नका लागि तपाईहरूलाई सजिलो हुनेछ भन्ने जानकारी दिँदै अब यही टेबलको आधारमा रहेर यही प्रहरी नियमावली 2071 को परिच्छेद 11 भित्र रहेर तपाईहरूको लिखित परीक्षामा आउने नमुना प्रश्न अब हामी हेर्नेछौँ। भाइ बहिनीहरू, आजको प्रस्तुति कस्तो लागिरहेको छ? अवश्य राम्रो लागेमा एक लाइक गरिदिनु होला। अहिलेसम्म पनि गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र यस्तै खाले भिडियो मैले नियमित रूपमा गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड गर्नेछु, जसको लागि तपाईहरूले यदि नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले अपलोड गर्ने बित्तिकै तपाईहरूकै मोबाइलमा मेरो भिडियो प्राप्त हुनेछ भन्दै तपाईहरूका लागि नमुना प्रश्न नम्बर 1 मा नेपाल प्रहरी महानिरीक्षक आइजिपीले बढीमा कति वर्ष नेपाल प्रहरीलाई कमान्ड कन्ट्रोल गर्न पाउने कानुनी व्यवस्था रहेको छ भन्ने प्रश्नको अप्सन क 6 वर्ष, अप्सन ख 5 वर्ष, अप्सन नम्बर ग 4 वर्ष, अप्सन घ 10 वर्ष। यो प्रश्नको टेबल अनुसार उत्तर 4 वर्ष रहेको छ। प्रहरी नियमावली 2071 को परिच्छेद 11 ले व्यवस्था गरेको पदावधिको कारणले प्रहरी महानिरीक्षक 4 वर्षभित्र अनिवार्य अवकाश लिनुपर्ने रहेको छ। त्यस्तै गरी अब अर्को नमुना प्रश्नतर्फ अगाडि बढौँ। अर्को नमुना प्रश्न नम्बर 2, प्रहरी उपरीक्षक एसपीले कति वर्ष उक्त पदमा रहन पाउँदछ? अप्सन क 4 वर्ष, अप्सन नम्बर ख 10 वर्ष, अप्सन ग 6 वर्ष, अप्सन घ 5 वर्ष। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख 10 वर्ष।
त्यस्तै गरी अर्को नमुना प्रश्नतर्फ हामी अगाडि बढौँ। नमुना प्रश्न नम्बर 3, कुनै एकजना व्यक्ति प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपी को पदमा बढीमा कति वर्ष बस्न पाउँदछ? अप्सन क 4 वर्ष, अप्सन ख 5 वर्ष, अप्सन ग 6 वर्ष, अप्सन घ 10 वर्ष। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख 5 वर्ष। भाइ बहिनीहरू, अहिलेसम्म तपाईहरूले मेरो भिडियोलाई सुनेर हेरेर साथ दिनुभयो। अवश्य पनि तपाईहरूको लिखित परीक्षामा विषय वस्तुगत प्रश्न, बहुउत्तर प्रश्न, 40 पूर्णाङ्कको 40वटा प्रश्नहरू आउनेछ। अवश्य प्रत्येक प्रश्नको 4वटा विकल्प हुनेछ। उक्त 4वटा विकल्प मध्ये तपाईहरूले सही विकल्प छानेर 40मा 40 ल्याउनुहुन्छ भन्ने मैले आशा लिएको छु। यस्तै प्रहरी सेवा सम्बन्धीको सामान्य ज्ञान र बौद्धिक ज्ञान सम्बन्धीको ज्ञान पाउनका लागि तपाईहरूले गाउँ शिक्षा युट्युब च्यानललाई सधैँ सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई प्रेस गरेर सहयोग गरिदिनुहुन्छ भन्ने कामनाका साथ फेरि पनि तपाईहरू समक्ष नेपाल प्रहरी जवान, सशस्त्र प्रहरी जवान, नेपाली सेनाको सैन्य लिखित परीक्षाको तयारी सम्बन्धीको सबै खाले भिडियोहरू साथ तपाईहरू समक्ष फेरि उपस्थित हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।